10 करोडको
यो भनेको स्वास्थ्य पछि त मजाले बनाउँछ। आजै यसपालि चाहिँ ढिलो भयो। हामी यति टिप्यौँ। परेको थियो हिउँले त बर्बाद श्री सत्यनाश। यस्तै भए पनि अलिक टिपिदिनु पर्यो, एक साग भए पनि हुन्छ होला। Hello everyone, welcome back to our YouTube channel. र हजुरलाई मेनु भ्लग्समा स्वागत छ। आजको भ्लगमा चाहिँ थम्बनेलबाट पनि बुझिसक्नु भएको छ है, हाम्रो युकेको चाहिँ समर सिजनको लास्ट चाहिँ हाम्रो सागसब्जीहरू फलेकोहरू होइन, अनि त्यसपछि एक महिना 10-12 दिन पछाडिको अवस्थाहरू त्यही बारेमा छ। यहाँ चाहिँ अब मेरो नयाँ अनुभव चाहिँ मैले यो भ्लग मार्फत चाहिँ देखाउँदैछु। एक महिना 10-12 दिन अगाडिको जुन हाम्रो सागसब्जी अन्तिम युकेको सिजनको समर सिजनको सागसब्जीहरू चाहिँ यो भ्लगबाट देखाउँछु। त्यसपछि अनि ओ my goodness, बिचमा अलिअलि हिउँ पनि पऱ्यो अनि शीत भनौँ न, शीत अनि जाडोले गर्दाखेरि सबै पछाडि मेरो पछाडि देखिसक्नु भएको छ। ठिकै छ है। अनि यो भ्लगमा त्यही हो, अगाडिको म देखाउने छु हाम्रो अन्तिम युकेको समर सिजनको चाहिँ सागसब्जी टिप्दै गरेको। अनि त्यसपछि चाहिँ अनि सबै श्री सत्यनाश भएको चाहिँ हिउँले खाएको र जाडोले खाएको है, शीतले खाएको चाहिँ अनि म देखाउने छु आजको मेरो भ्लग मार्फत त्यही हुनेछ है साथीहरू हो। ल अनि त्यही हो, हेर्दै जानु होला स्किप नगरिकन।
चट्ट लाएर चाहिँ यो 2024 को चाहिँ समर सिजनको हाम्रो लास्ट हार्भेस्टिङ हो यो चाहिँ। अनि अर्ग्यानिक एकदमै 6-7 च्याङ थियो तर मजाले फलेको थियो यो सिमी चाहिँ। अनि मजाले खायौँ पनि एक दुई साग भनौँ न। अनि मैले यो भिडियोहरू चाहिँ अगाडि नै खिचेको थिएँ क्या। अनि तर विन्टरमा चाहिँ यस्तो हुँदैन, एकदमै सबै बिरुवाहरू चाहिँ कालै हुन्छ भनेर सुनेको थिएँ क्या। अनि यो टमाटर पनि खान पाइनँ है बाई the way है। अनि सागहरू चाहिँ खान पायौँ, यिनीहरू सबै टिपेर खाएको थियौँ है। अनि तर अब पछिबाट चाहिँ भएन। अहिले यो पछाडि यो भिडियो पछाडि होइन, यो भिडियो हेर्दै जाने क्रममा चाहिँ स्किप नगरी हेर्नु होला लास्टमा अवस्था कस्तो छ है। ल म चाहिँ टिप्दैछु है त। ल त्यहाँनिर भाउजूसँग गफ गर्दै।
हेर्नु ल साथीहरू, यति मजाले मजाले फले फल्नु चाहिँ है भाउजू।
कस्तो पट्टिलो पट्टिलो छ क्या,
सानो सानो चाहिँ होस् है। यो कम्ती मजाले यो त
यो त यसरी नै टिपिनु पर्यो।
यो त तलदेखि होइन है, तलदेखि आउँदै आउँदै यहाँ त लट्टरम्मै छ माथिसम्मै।
मुनिदेखि नै
यो एक बोट त झन्डै
सुरुदेखि नै फल्ने रहेछ नि त यो।
ए हेर्नु न। ल हेर्नुहोस् गाइज, 10 करोडको है, अर्ग्यानिक हो नि त, करोड त भइहाल्छ नि होइन। स्वास्थ्य भनेको करोड करोडभन्दा पनि ठुलो हो क्या। अर्ग्यानिक खाना पाए के खोज्न, के कसो भाउजू?
ठिकै हो।
भाउजू बोल्नुपर्छ, तपाईँको कम्प्लेन आएको छ धेरै, बोल्नु हुँदैन भनेर है भाउजू। यस्तो छन् साथीहरू हो।
10 करोडको थोरै हो त, 10 करोडको पो हो त यो।
10 करोडको यो भनेको स्वास्थ्यसँग उयो हो नि त, सम्बन्धित हो क्या, healthy food हो।
Healthy food,
सो हामी करोडमा कम्पेयर गर्छौँ। आइया हो, डोना थापाको 10 crore र
healthy food, healthy vegetable.
10 करोडको मार भन्दै
फल्दैन भनेको त फलेको।
अब खानु पाउँदैन भनेको थिएन भाउजू, खानु पाइयो।
बाबाहरू अरू दाइहरूले फल्दैन फल्दैन भन्नुहुन्थ्यो लास्टमा।
पाउँदैन पाउँदैन पाउँदैन। अनि आज यहाँ कति फल्दैछ के हो के हो नि, पछि त मजाले बनाउनु पर्छ।
झ्याप लगाएर।
अझै यसपालि चाहिँ ढिलो भयो क्या, अब हामी ढिलो आयौँ नि त, त्यसैले
त्यो त जनवरी फर्स्टदेखि नै उयो गर्दो रहेछ नि त।
हो। ल साथीहरू हो, हामीले बोडी यति टिप्यौँ हामी आजको लागि। अब नेक्स्ट our पछि अलिक यो ठुल्ठुलो भएपछि टिप्ने हो। ल खाना पाइयो। ल आउनु भाउजू, तपाईँ साग टिप्नु ल, तपाईँ साग।
भाउजू र मैले चाहिँ यो साग कलिलो साग चाहिँ टिप्यौँ है। अनि धेरैचोटि खायौँ, 2-3 साग नै खायौँ साग पनि। यो समर सिजनको लास्ट हरियो परियो सागसब्जी हार्भेस्टिङ भनौँ न खाएको है। अनि जाडो महिना लागिसकेपछि त हो शीतले अनि त जाडोले त सबै कालै हुँदो रहेछ। सयपत्री त मेरो झन् कालै भएको छ हेर्नुहोस् गाइज।
ल गाइज हेर्नुहोस् ल, अगाडि देखाइसकेँ मैले है, एक महिना 10-12 दिन अगाडिको सागसब्जी र त्यसपछिको अवस्था। यहाँ हेर्नुहोस् त, हिउँले अस्ति अलिअलि हिउँ परेको थियो, हिउँले त बर्बाद श्री सत्यनाश गरिदियो। यो सबै सयपत्री है।
सबै सयपत्रीहरू हो है। यहाँ हेर्नुहोस् ल, ए सयपत्रीको हालत यस्तो छ, सबै कालै बनाइदियो, यस्तो हुँदो रहेछ। थाहा थिएन, सिस्नो धरीलाई असर परेको छ, त्यही हो होइन। अनि यहाँनिर सबै हेर्नु, यो पछाडि चाहिँ हाम्रो सिमीहरू थियो, अघि देखिसक्नुभयो है, टिपेकोहरू सिमी क्या राम्रो थियो, त्यो सबै शीर्षतासमा मैले सबै निकालिदिएँ अस्ति नै छुट्टी भएको बेलामा सबै निकालिदिएर फ्यालिदिएको। त्यही हो। हेर्नुहोस् न, my goodness है, सयपत्री त यस्तो हुँदो रहेछ। यो सागलाई चाहिँ केही भएन, यो सलाद खाने सागलाई चाहिँ केही भएको छैन, यो चाहिँ यस्तो स्ट्रङ हुँदो रहेछ है, यस्तो स्ट्रङ हुँदो रहेछ ल। अनि अलिअलि यो सागहरू पनि अलिअलि अस्ति नै टिपेर राखेको थियौँ, फेरि बढेर यस्तो भएछ कि, तर यो सबै यस्तो भएको छ क्या, यस्तो हेर्नु त यस्तो भएको छ। यो चाहिँ यसलाई चाहिँ एक छाक भए पनि टिप्नु पर्ला है, आज टिप्छु, आज छुट्टी छ मेरो, अब अलिअलि यस्तै भए पनि टिपिदिनु पऱ्यो। ल त्यही हो आजको भ्लग मेरो साथीहरू हो। यो अलिअलि टिपिदिन्छु म, यस्तो छ हेर्नु त, यो पनि सबै के हो यस्तो, खासमा हामीले अस्ति नै टिपिसकेको थियौँ कि यो, अनि दुई तिन पत्ता मात्र राखेको थियौँ, अनि अलिअलि बढेछ क्या बढ्नु चाहिँ, तर म यतादेखि फ्रन्टबाट देखाउँछु ल। र यस्तो क्या सबै के भन्नु र, यस्तो क्या, तर सबै यस्तो भइदियो हेर्नु त। यस्तै भए पनि अलिक टिपिदिनु पऱ्यो, एक छाक भए पनि हुन्छ होला। अनि चाहिँ दुई तिन पत्ता राखिदिनु पऱ्यो, यस्तो कि कलिलो कलिलो भएको यस्तो दुई तिन पत्ता राखिदिनु पऱ्यो। ल है गाइज, ल आज म यो टिप्छु। ए अनि यहाँ धनियाँ मलाई अचम्म लाग्यो क्या, धनियाँ चाहिँ के भइदिएन हौ, हेर्नु त, धनियाँ चाहिँ हेर्नु त क्या केही भइदिएको छैन, यसलाई पनि म टिपिदिन्छु ल। ए अलिअलि छ क्या धनियाँहरू, यहाँनिर यहाँ पनि रोपेको थिएँ, यहाँनिर धनियाँ पनि केही भएन, यिनीहरू चाहिँ अलिक स्ट्रङ नै हुँदो रहेछ हौ। ल म ग्लोभ्स ल्याउँछु, ल म अब ग्लोभ्स ल्याउँछु। अनि ग्लोभ्स लगाएर चट्टसँग हाम्रो स्टोर रुममा आएँ है। स्टोर रुममा हेर्नु न, यो चाहिँ अकबरे हो, यो अकबरे चाहिँ अब यसरी राख्नुपर्ने रहेछ अकबरेलाई। अनि हेर्नुहोस् त यहाँ अकबरे सबै अब पछि निकाल्ने हो, अहिले चाहिँ यो सबै यो अब जाडोको सिजनमा चाहिँ यसरी राख्नुपर्ने रहेछ। ल अब म चाहिँ यहाँनिर ग्लोभ्स खोज्छु, ग्लोभ्स लाउँछु। साग हेर्नु न कस्तो राम्रो छ नि हौ, यस्तो राम्रो छ, सबै खाइदियो। ल यस्तो दुई दुई टुप्पा मात्रै राखिदिन्छु यसरी, अस्ति पनि त्यसरी राखिदिएको क्या, कस्तो छिटो छिटो बढेछ। यो चाहिँ राम्रो छैन, यो चाहिँ फ्यालिदिनु पर्ला। अनि हेर्नु न यो चाहिँ कोपी क्या, कोपी पनि नखाने रहेछ हिउँले, यो के अरे जाडोमा हुने रहेछ। यो चाहिँ अनु दिदीले दिएको कि, दिदीको साथीले दिनुभएको थियो, अनु दिदीले दिनुभएको थियो। अनि धेरै बाँचेन, एउटा दुईवटा तिनवटा चारवटा, तर नजिक नजिक भयो यो। ठिकै छ है। यो चाहिँ हिउँले नखाने रहेछ है, जाडोमा हुने रहेछ यो कोपीको चाहिँ। ल थाहा हुँदैछ नि त, अलि बिस्तारै थाहा हुँदैछ। ल सके गाई चाहिँ ए यति भयो है। यिनीहरू त राम्रै छ नि त, यिनीहरू त यस्तो मात्रै छ, राम्रै छ हेर्नु न, सबै धोएर खाने हो। ओह त्यति यहाँ यहाँ ऊ यहाँ फ्यालिदिएँ, त्यतातिर टिपेर फ्याल्छु। अब यसरी यो दुई दुई पत्ता राख्नु अरे यसरी, अझै यसलाई नि गर्नुपर्ने होला। यसरी राख्यो भने चाहिँ मजाले हिउँले कस्तरी भयो, हिउँले पछि खाए पनि राम्रो हुन्छ अरे, यसरी आउँछ अरे। ल ठिकै छ, यतिको छोडिदिएँ। यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटै नै भयो क्या नजिक नजिक, यसलाई चाहिँ सारिदिनु पर्ला उहाँ यहाँ। ए अब यसलाई मजाले पखाल्ने हो, चट्ट लगाएर बनाउने। My goodness, हेर्नु त धनियाँ। ओ लोकल त लोकलै दामी हुन्छ। ल, यसलाई पनि यता राखिदिएँ। अब यिनीहरू म सबै फ्याल्छु ल। अनि यो कोपी चाहिँ जाग्छ जस्तो लाग्यो कि, यसलाई चाहिँ म यहाँनिर रोपिदिन्छु ल। यता मेरो स्ट्यान्ड घुमाउनु पऱ्यो है।
ल गाइज है, आजको मेरो भ्लग यस्तै यस्तै छ। आज मेरो बिदा भएकोले गर्दाखेरि चाहिँ होइन, यसो बारी भन्नाले अब यसो करेसाबारीमा पसेको, तर अब विन्टरको सिजनमा केही पनि छैन करेसाबारीमा, घिनलाग्दो भएको छ है। र पनि यसो अलिअलि गोडगाड गरेर चाहिँ त्यहाँनिर रोपिदिएको छु। यो कोपी चाहिँ अस्ति हिउँ पर्दा नि केही पनि भएन क्या, त्यो भएर रोपिदिएको हो। पुरानो बिरुवा हो हुनु चाहिँ, भए पनि नभए पनि पछि म भिडियोमा अपडेट गराउनेछु। ल, आजको मेरो भ्लग त्यति नै हुनेछ। त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye. Please like, share, subscribe गरिदिनु होला। बाई।